फाइनली इपिएसको इस्यु डेट पनि तोकिसकेको छ है। 2026को दोस्रो चरणको इस्यु डेट, यानि कि तपाईँहरूको इस्युको प्रक्रिया कोरिया जाने सपनाको लागि चाहिँ होइन इस्यु डेट पनि तोकिसकेको छ। कोटाहरू पनि सार्वजनिक गरिसकेको छ। यो पालि चाहिँ साथीहरू 17,000 भन्दा बढी चाहिँ होइन कामदारहरू चाहिँ होइन इस्यु भएर चाहिँ कोरिया भित्रिँदैछन् र कुन सेक्टरमा कतिजना कोटा रहेको छ, नेपाललाई के कस्तो कोटाहरू दिएको छ त त्यो सम्बन्धी फुल जानकारी चाहिँ आज यस भिडियोमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। इस्यु डेट तोकिसकेको छ, तपाईँहरूको पनि इस्यु होस्। एप्रुभ भयो कि भएन तपाईँहरूको म्यानुफ्याक्चरतर्फको थर्ड सिफ्टको साथीहरूको, रिमेडिकल गरेर बस्नुभएको साथीहरूको एप्रुभ कार्य नै भइरहेको छ है। तपाईँको इस्यु हुनको लागि चाहिँ सुरुमा तपाईँको एप्रुभ भइसकेको हुनुपर्छ होइन। र एप्रुभ भएको साथीहरूको चाहिँ कम्पनीमा फाइल पुगेको अवस्थाले मेडिएसन भनिन्छ भने एकजना मागेको खण्डमा तिनजनाको कम्पनीमा फाइल पुग्छ र त्यो तिनजनाकोमा एकजना मात्रै सिलेक्ट गरेछ, एकजनाको सिलेक्ट गरेपछि हायर हुँदै इस्यु भएर बल्ल तपाईँहरूको अगाडिको प्रोसेसहरू बढिन्छ र भने चाहिँ इस्यु डेटहरू चाहिँ कहिले के कस्तो रहेको छ फुल जानकारी हेरौँ है त। तपाईँहरूको इस्यु डेट चाहिँ मेबाट सुरु हुँदैछ भने चाहिँ म्यानुफ्याक्चरतर्फकोमा चाहिँ 11,275 जनाको इस्यु हुनेछ है। 11,275 जना सम्पूर्ण राष्ट्रबाट हो है साथीहरू, 17वटा देशमा लागू भएको इपिएसबाट देशबाट हो है। र एग्रिकल्चरतर्फ चाहिँ 2,382 जनाको चाहिँ इस्यु हुनेछ, यो पनि 17वटा देशको लागि होइन। र फिसरीतर्फ चाहिँ 1,485 जनाको चाहिँ इस्यु हुने गर्दछ, यो पनि 16-17वटा देशको लागि हो है। र कन्स्ट्रक्सन यानि निर्माणतर्फको चाहिँ 492 जनाको मात्र इस्यु हुनेछ र सर्भिसतर्फ चाहिँ 140 जनाको मात्र इस्यु हुनेछ भनेर जम्मा टोटल चाहिँ तपाईँहरूको 17,774 जनाको चाहिँ इस्यु हुने गर्दछ है। त्यसैले म्यानुफ्याक्चरतर्फको चाहिँ अलिकति धेरै नै इस्यु रहेको छ। म्यानुफ्याक्चरमा चाहिँ 11,000 भन्दा बढी चाहिँ होइन कामदारहरूको चाहिँ होइन स्टुडेन्टहरूको चाहिँ इस्यु हुँदैछ है, जुन चाहिँ 17वटा देशमा रहेको छ है। र कम्पनीले होइन आवेदन दिने मिति होइन, कम्पनीले कामदार चाहियो भनेर आवेदन दिने मिति चाहिँ 2026 4को महिना 20 तारिकदेखि 5को महिना 6 तारिकसम्म चाहिँ होइन कम्पनीले आवेदन दिन्छ है। मलाई कामदार चाहियो भनेर चाहिँ होइन नोटिस पठाउने चाहिँ होइन कम्पनीले चाहिँ 4को महिना 20 तारिकदेखि 5को महिना 6 तारिकसम्म चाहिँ कम्पनीले आवेदन दिन्छ भने चाहिँ तपाईँहरूको नतिजा घोषणा मिति चाहिँ 2026 5को महिना 21 तारिकमा चाहिँ नतिजा घोषणा हुन्छ भनेर भनेको छ भने चाहिँ तपाईँहरूको अब एक्चुअल इस्यु डेट भनेको चाहिँ म्यानुफ्याक्चरतर्फको चाहिँ 2026 5को महिना 22 तारिकदेखि 2026 5को महिना 29 तारिकसम्म चाहिँ इस्यु डेट रहेको छ है। यति बेला सम्पूर्ण साथीहरूले आफ्नो आइडी हेर्नुहोला है, चेक गर्दै गर्नुहोला। 5को महिना 22 गतेदेखि 2026को 5को महिना 29 गतेसम्म चाहिँ तपाईँहरूको इस्यु डेट रहेको छ, आइडी चेक गर्नुहोला। र यता एग्रिकल्चर, फिसरी, कन्स्ट्रक्सन, सर्भिसतर्फको चाहिँ साथीहरूको चाहिँ 2026 6को महिना 1 गतेदेखि है, 2026 6को महिना 1 गतेदेखि 2026 6को महिना 8 गतेसम्म चाहिँ इस्यु हुने गर्दछ एग्रिकल्चरतर्फको साथीहरूको है। तपाईँहरूको अब चाहिँ ढिलो इस्यु, छुटपुट इस्यु डेट पनि तोकिसकेको छ। छुटपुट इस्यु डेट चाहिँ 2026 6को महिना 10 तारिकदेखि 6को महिना 11 तारिकसम्म चाहिँ 2 दिन चाहिँ छुटपुटको इस्यु डेट रहेको छ। आशा गर्छु सम्पूर्ण साथीहरूको इस्यु होस् र तपाईँहरूको पनि कोरिया जाने सपना सम्पूर्णको पुरा होस्। सबैले यति बेला आफ्नो आफ्नो आइडीहरू चेक गर्दै गर्नुहोला, जुनसुकै बेला पनि इस्यु हुने गर्दछ। त्यसैले तपाईँहरूले अब कतिपय साथीहरू रिमेडिकल गरेको साथीहरूले चाहिँ दोस्रो नम्बरमा गएर आफ्नो आइडी चाहिँ हेर्नुहोला। अल the best, सबैको इस्यु होस्, कम्पनीमा सबैको पुगोस् फाइलहरू, तपाईँहरूको कम्पनीमा फाइल पनि पुग्नेछ। आशा गरौँ, होप गरौँ सबैको इस्यु भएर कोरिया जाने सपना सबैको पुरा होस्।